देश विदेशका विभिन्न स्थानमा रहनुभई विभिन्न कार्यक्षेत्रमा व्यस्तताको बावजुद समय निकालेर युट्युब एवं फेसबुक लगायतका माध्यमबाट मेरो यो प्रस्तुति हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक स्वागत एवं आत्मीय अभिवादन टप्र्याउँदछु। दर्शक महानुभावहरू, आज एउटा यस्तो विषय मेरो आफ्नो पेसाको विषय पनि भयो र सबै व्यक्तिहरूलाई समाजका विभिन्न चाहिँ तह तब्कामा रहनुभएका महानुभावहरूलाई खुल्दुली लगाइराख्ने, जिज्ञासा लगाइराख्ने एउटा विषयको विषयमा म यहाँहरूलाई चाहिँ केही मेरो आफ्नो बुझाइ प्रस्तुत गरौँ भन्ने जमर्को गरिरहेको छु। त महानुभाव, त्यो विषय हो ज्योतिष विज्ञानको विषयमा। जस्तो मान्छेलाई ज्योतिष विज्ञानको बारेमा विभिन्न खालका जिज्ञासाहरू लाग्ने गर्छन्। जस्तै ज्योतिष विज्ञान के हो, अनि त्यसपछि गएर यसबाट मान्छेले के फाइदा लिन सक्छ, यो विज्ञान हो कि अन्धविश्वास हो, अनि चाहिँ फाइदा लिन सकिन्छ भने चाहिँ कसरी लिन सकिन्छ, आफ्नो भाग्य भविष्य कस्तो छ, कुन कार्य फाप हुन्छ आदि आदि विषयमा मान्छेले चाहिँ ज्योतिष विषयलाई लिएर, ज्योतिष विज्ञानको विषयलाई लिएर विभिन्न खालका जिज्ञासाहरू चाहिँ गर्ने गर्छ। समाजमा अनादिकालदेखि व्यवहारमा आएको ज्योतिष विज्ञानको बारेमा जो कोहीलाई पनि जिज्ञासा उठ्नु स्वाभाविक नै हो। मान्छे जन्मन्छ, हुर्कन्छ, हैन, देशकाल परिस्थिति अनुसार विभिन्न कुरा सिक्दै जान्छ, अनि त्यसपछि गएर क्रमशः उसको मनमा विभिन्न खालका इच्छाहरू, आकांक्षाहरू पलाउन थाल्दछन्। उज्जवल भविष्य निर्माणको चाहना उसमा हुँदै जान्छ है। हुँदै जाँदा कति इच्छा, आकांक्षा अनि चाहनाहरू पुरा हुन्छन् त कति पुरा हुन सक्दैनन्। यस्तै क्रममा जो कोहीलाई पनि मन मस्तिष्कमा आफ्नो भाग्य भविष्यको बारेमा विभिन्न खालका जिज्ञासा चाहिँ उठ्नु स्वाभाविक पनि हो र उठ्न थाल्दछन् पनि। अबको प्रस्तुतिमा मैले यिनै विषयलाई लिएर अलिकति केही कुराहरूलाई राख्ने प्रयत्न गर्न गइरहेको छु, अथवा चाहिँ यो ज्योतिष विज्ञानको विषयमा चाहिँ लाई लिएर विभिन्न महानुभावहरूको अथवा मान्छेहरूको, विभिन्न व्यक्तिहरूको मन मस्तिष्कमा उठ्ने जिज्ञासाहरूलाई चाहिँ मेटाउने प्रयत्न गर्न गइरहेको छु। र यो प्रस्तुति केही भागमा हुनेछन् है, एकै भागमा यसलाई चाहिँ भनिसक्न अलि समयको अलि लामो हुन सक्नेछ, त्यस हुनाले मैले केही भागमा यसलाई प्रस्तुत गर्नेछु र क्रमशः हेर्दै जानुहोला। साथै यसको बारेमा आफूलाई लागेको विचार तथा प्रतिक्रिया चाहिँ कमेन्ट स्वरूप राख्न पनि नभुल्नुहोला। साथमा यहाँहरूलाई मेरो यो प्रस्तुति मनपर्छ र यस प्रकारको जानकारी आफ्नो सम्बन्धमा अथवा सम्पर्कमा रहनुभएका अन्य महानुभावहरूलाई पनि होस् भन्ने चाहिँ चाहनुहुन्छ भने यहाँहरूले यसलाई चाहिँ सेयर गर्न सक्नुहुनेछ र सेयर गर्नुभएमा यहाँहरूलाई पुण्य नै हुनेछ। र चाहिँ यदि यहाँहरूले यो एस्ट्रोलोजर दीपक गुरु नामको यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला र साथमा सँगै रहेको घन्टीलाई पनि दबाइदिनु होला। चाहिँ यो फेसबुक प्रयोगकर्ताहरूमा अवगत भएकै विषय पनि हो र त्यो दबाउनु भयो भनेदेखि यहाँहरूलाई चाहिँ यो च्यानलमा अपलोड हुने कुनै पनि सामग्रीहरू चाहिँ को जानकारी चाहिँ अपलोड चाहिँ भएको हुने बित्तिकै यहाँहरूले आफूले चलाउने चाहिँ साधनमा चाहिँ गएर सूचना बस्नेछ र यहाँहरूले त्यो साधन अन गर्ने बित्तिकै यहाँहरूले त्यो सूचना प्राप्त गर्नुहुनेछ र चाहिँ यो मैले चाहिँ अपलोड गर्ने चाहिँ सामग्रीहरूको बारेमा यहाँहरूले हेर्न पाउनुहुनेछ। त दर्शक महानुभाव, यो जानकारी सँगै मैले आजको विषयमा प्रवेश गर्न गइरहेको छु है। जस्तो ज्योतिष विद्याको चाहिँ प्रयोग अथवा व्यवहारको बारेमा धेरै तर्कहरू हुने गर्छन्। कसैले ज्योतिष विज्ञानलाई चाहिँ विज्ञान हो भनेर भन्छन्, कसैले ज्योतिष चाहिँ विज्ञान भाग्यवादी विषय हो पनि भन्छन् र कसैले ज्योतिष चाहिँ विज्ञान अथवा ज्योतिष शास्त्र झुटो हो भनेर पनि भन्दछन् र कसैले ज्योतिष चाहिँ शास्त्र अथवा ज्योतिष विद्या अथवा ज्योतिष विज्ञान निश्चित चाहिँ जातिको अथवा निश्चित वर्गको कमाई खाने भाँडो हो अथवा बहाना हो, कमाई खाने बहाना हो पनि भनेर भन्ने गर्छन् र कसैले यसलाई आस्थापूर्वक सम्मानपूर्वक मान्दछन् पनि र कसैले ज्योतिष विज्ञानलाई बेवास्ता गर्छन् अथवा इग्नोर पनि गर्ने गर्छन्। अब यो विभिन्न खालको सोचहरू, मान्यताहरू चाहिँ समाजमा यस प्रकारले देखिन्छ र चाहिँ प्राय गरी चाहिँ सबै कुराहरू चाहिँ परिपूर्ण भएको अथवा पुगेसरी भएको अथवा चाहिँ कुनै खालको चाहिँ समस्या नभएको अवस्थामा चाहिँ कम मात्रै मान्छेले ज्योतिषको बारेमा चेष्टा गरिरहेको हुन्छ है, एकदमै कम मान्छेले। त्यो कम मान्छेले पनि किनभने फेरि आउने दिनहरू भविष्यमा आउने चाहिँ स्थिति कस्तो छ भनेर पूर्व जानकारीको लागि भनेर चाहिँ अलि जान्ने बुझ्ने अथवा अलि यो विषयमा गम्भीर रहेको चाहिँ फलोवरहरूले चाहिँ त्यसरी पनि लिने चलन छ। नभएदेखि सामान्यतया दुःख नपरिकन ज्योतिष चाहिँ को बारेमा खासै चाहिँ चेष्टा गर्ने गरेको कम पाइन्छ भन्न खोजेको कुराहरू हो। र चाहिँ विभिन्न खालका सङ्घर्ष, रोग व्याधि, कठिनाई, अनि त्यसपछि काम कार्यमा अवरोध, अडचन, हैन, अलि विपरीतता, हैन, एउटा गर्न खोज्यो परिणाम उल्टो आइदिन्छ, हैन, त्यस्तो चाहिँ सामना गर्न परिरहेका बेलामा है तथा यस प्रकारको पीडाले पीडितहरूले चाहिँ त्यो सो पीडाबाट चाहिँ मुक्ति पाउन अथवा दुःख कष्टबाट, रोग व्याधि आदि इत्यादिबाट मुक्ति पाउनको लागि अथवा समाधानको लागि उपाय खोज्ने चाहिँ क्रममा ज्योतिषलाई चाहिँ फलो गरिरहेको भने पाइन्छ। यो मैले चाहिँ ज्योतिष विज्ञानलाई चाहिँ कति बेला अपनाउने र कति बेला नअपनाउने गरेको कस्तो चाहिँ छ स्थिति भनेर मैले भन्नुपर्दाखेरि चाहिँ त्यो मेरो के अरे देखिएको समाजमा देखिएका कुराहरूलाई मैले चाहिँ यहाँ भन्न खोजेको, यहाँहरूलाई जानकारी भएकै कुरा पनि हो। र समाजमा हर कुनै पनि विषयको बारेमा द्वन्द्वात्मक तर्क वितर्क चलिरहन्छ र ज्योतिष विज्ञानको बारेमा पनि चाहिँ सबैको एउटै मत नहुनु कुनै पनि चाहिँ अनौठो भने होइन है। चाहिँ त्यो चाहिँ हरेक विषयको विषय बारेमा तर्क वितर्कहरू भइरहन्छन् र ज्योतिषको बारेमा पनि त्यो हुनु अस्वाभाविक होइन। तर पनि मैले एउटा कुरा के भन्छु भनेदेखि चाहिँ अप्रत्यक्षाणि शास्त्राणि विवादास्तत्र केवलम प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्कौ यत्र साक्षिणौ भनेर बताइएको छ। त्यो भनेको के भन्नु होला भनेदेखि समाजमा अथवा चाहिँ विश्वमा जति पनि विषयहरू छन् ती विषयहरू चाहिँ सबै विषयहरू अप्रत्यक्ष छन् रे है। र त्यसमा एउटाले एउटा मत दिन्छ, अर्कोले अर्को मत दिन्छ, अनि त्यसपछि आपसमा विवाद मात्रै हुन्छ रे है। तर प्रत्यक्ष भनेको प्रमाण सहितको शास्त्र भनेको ज्योतिष शास्त्र हो। त्यसको प्रमाणको लागि चन्द्रमा र सूर्यलाई हेरे मात्रै पनि, त्यसको कालगणनालाई हेरे मात्रै पनि, त्यस्ती चन्द्रमा र सूर्य ग्रहणहरू आदि इत्यादिको बारेमा ज्योतिष शास्त्रले बताएको कुरालाई कसीमा लगाएर कसे मात्रै पनि प्रमाण पुग्दछ भनेर भनिएको छ। त्यस हुनाले फेरि अर्को तर्फबाट हेर्दाखेरि विद्वानहरूले, वैज्ञानिकहरूले पनि चाहिँ मानिरहेको विषय भनेको फेरि ज्योतिषशास्त्र हो। यद्यपि समाजमा विभिन्न खालका तर्कहरू आउँछन्, मान्यताहरू आउँछन्, विभिन्न भनाइहरू हुन्छन्, तर अर्कोतर्फ फेरि विज्ञानले नै त्यो भन्दैछ भन्ने कुरालाई मैले यहाँ चाहिँ यहाँहरूसँग जोडेको हो। र कसैले आफूले खोजेको उपलब्धि भएन भने ज्योतिष विद्याप्रति अनास्था गर्ने पनि गर्छन् है। ज्योतिषलाई चाहिँ यसो अपनाएर हेरो, तर आफूले खोजेको चिज पुरा भएन भनेदेखि अनि त्यसपछि फेरि अनास्था गर्ने, ए त्यो बेकार रहेछ भन्ने, हैन। र कतिमा चाहिँ ज्योतिष परामर्श लिन साथ सबै कुरा चाहिँ अथवा पक्षमा है आफ्नो चाहिँ सबै कुरा राम्रो हुनुपर्छ, हैन, चाहिँ आफ्नो चाहना पुरा हुनुपर्छ भन्ने बुझाइ पनि रहेको पाइन्छ। र भएन भनेदेखि अनि त्यसपछि चाहिँ अनि फेरि ज्योतिष विषयको चाहिँ एन्टीमा कुरा गर्ने गरेको पनि पाइन्छ। मैले यो एकदमै बुझ्नुपर्ने कुरा भन्दैछु, मनन गर्नुहोला, एकै पटकमा बुझिएन भने फेरि रिहेर्नु होला। म चाहिँ त्यसो गर्नुभयो भने मैले अझै यहाँहरूलाई चाहिँ मैले भन्न खोजेको कुरो यहाँहरूलाई बुझ्न सक्नुहुनेछ भन्न खोजेको। त दर्शक महानुभाव, मैले यहाँनिर एउटा कुरा के चाहिँ यहाँहरूलाई सङ्केत गर्न खोजेँ भनेदेखि यहाँनिर एउटा कुरा बुझ्न जरुरी छ है। चाहिँ त्यो के भने जसरी चाहिँ एक्सरेले, हामीले एक्सरे गर्छौँ नि, बिमारी भइयो भने एक्सरेले अथवा मेडिकल कुनै पनि रिपोर्टले हैन कसैको प्रत्यक्ष औषधि गरिदिँदैन है। त्यो मेडिकल रिपोर्ट अथवा एक्सरे आफैमा औषधि चाहिँ होइन है। त्यसलाई हेरेर डाक्टरले औषधि सिफारिस गर्न चाहिँ सक्छ है। र बिरामीले त्यो सिफारिस चाहिँ भएको औषधि तथा उपचार विधिलाई फलो गर्नुपर्छ र चाहिँ त्यो गर्यो भनेदेखि अनि बल्ल चाहिँ त्यो बिरामीको चाहिँ चाहना पुरा हुन्छ के। जुन बिरामीलाई बिमारबाट आफू चाहिँ पीडित भइरहेको छ त्यो बिमारबाट मुक्ति पाउने चाहिँ जुन उसको चाहना हो, उत्कट चाहना, त्यो चाहिँ अनि बल्ल पुग्छ हैन। तर बिरामीले के गर्नु पर्यो भनेदेखि एक्सरे र मेडिकल रिपोर्टलाई हेरेर चाहिँ डाक्टरले सिफारिस गरेको औषधि सेवन गर्नु पर्यो र अन्य उपचारका विधिहरू फलो गर्न पर्यो। त्यो गर्यो भने बल्ल चाहिँ ऊ निको हुन सक्छ भने जस्तै चाहिँ ज्योतिष विद्या अथवा विज्ञानले पनि कसैलाई चाहिँ कुनै चिज ल्याएर दिने चाहिँ होइन। ऊ ज्योतिष शास्त्रले प्रत्यक्ष उसलाई कुनै व्यक्तिलाई केही चिज ल्याएर दिने चाहिँ होइन है। कसैलाई ज्योतिष विज्ञानले मन्त्री बनाइदिने अथवा सांसद बनाइदिने अथवा धनी बनाइदिने यो चाहिँ होइन है। यसले त एउटा के गर्छ भन्नु होला भनेदेखि जसरी एक्सरे अथवा मेडिकल रिपोर्टले रोग देखाइदिन्छ नि, हो त्यसै गरी व्यक्तिको प्रारब्ध अनुसार ल्याएको उसको भाग्य भविष्यको सङ्केत गर्ने चाहिँ गरिदिन्छ है। त्यो चाहिँ ज्योतिष विज्ञानले गर्छ है। ज्योतिष विज्ञानले कसैको पनि बारेमा उसको प्रारब्ध वशात ऊ जन्मदा पर्न गएको ग्रह मध्ये कुन ग्रह कारक छ है, अथवा कुन ग्रह पोजिटिभ छ, अथवा कुन ग्रह हितकर छ, अथवा कुन ग्रह बलियो छ है चाहिँ त्यो देखाइदिन्छ है। त्यस्तै कुन ग्रह अकारक छ अथवा कुन ग्रह प्रतिकूल छ अथवा कुन ग्रह अहितकर छ है, कुन ग्रह चाहिँ कमजोर छ है, त्यो चाहिँ देखाइदिन्छ। र यदि कुनै व्यक्तिको चाहिँ ग्रह कुनै पक्षमा कमजोर रहेछ है, अनि त्यसपछि गएर अथवा कमजोर देखियो है, अथवा अकारक देखियो, प्रतिकूल देखियो भने चाहिँ त्यसले त्यो प्रतिकूल ग्रहले, त्यस्तो ग्रहले सम्बन्धित व्यक्तिलाई विभिन्न खालका रोग व्याधि, सङ्घर्ष, कठिनाई, अपयश, घटना, दुर्घटना आदि दिन सक्छ है, त्यस्तोमा पार्न सक्छ। र ज्योतिष शास्त्र अथवा विज्ञानले यस प्रकारको निदान गर्ने चाहिँ हो, यस्तो हुन सक्छ भनेर भनिदिने चाहिँ हो। कहिले कहिले मैले पनि भन्छु नि, ल है ग्रहको स्थिति यस्तो पर्यो, अब यस्तो हुन सक्छ भनेर भन्छु नि। जस्तो हावाहुरी आदि इत्यादि दैवी विपत्तिको बारेमा पनि मैले केही समय अगाडि बोलेको थिएँ। यहाँलाई त्यो हेर्न चाहनुभयो भने युट्युबमा चाहिँ अपलोड भएर रहेको छ, त्यो हेर्न सक्नुहुनेछ है। त्यो चाहिँ भन्ने काम चाहिँ जो चाहिँ गर्छ ज्योतिष विज्ञानले। अब र प्रतिकूल ग्रहको कारण मान्छेको जीवनमा पर्न सक्ने प्रतिकूल फलबाट बच्न यहाँनिर एकदम चाहिँ ध्यान दिएर चाहिँ हेर्नुहोला, मनन गर्नुहोला है। प्रतिकूल ग्रहले है, प्रतिकूल ग्रहको कारण है सम्बन्धित मान्छेको जीवनमा पर्न सक्ने प्रतिकूल फलबाट है बच्न ज्योतिष विज्ञानले मार्गदर्शन चाहिँ गर्छ र त्यो गरेको मार्गदर्शन तथा उपायलाई आत्मसात गर्ने चाहिँ सम्बन्धित व्यक्तिले अथवा हामीहरूले हो है। अर्थात् ज्योतिष विज्ञानले समस्याको निदान र चाहिँ समाधानको उपाय देखाइदिने चाहिँ हो है। खोली धाउने चाहिँ प्यासी हो, जसलाई तिर्खा लागेको छ ऊ चाहिँ खोली धाउनु पर्छ है। यो यसरी चाहिँ बुझ्नु होला। र यसको लागि यो प्रक्रियाको लागि है कसरी चाहिँ गर्ने भन्ने विषयमा चाहिँ कसरी चाहिँ ग्रह नकारात्मक छ कि सकारात्मक छ, अनुकूल छ कि प्रतिकूल छ जान्ने र अथवा सावधान रहनु पर्ने हो या सम्बन्धित ग्रहले राम्रो गरिरहेको छ त्यसको त्यो समयलाई चिनेर आफ्नो कर्मयोगमा अगाडि बढ्ने हो हैन। त्यसको लागि योग्य ज्योतिषीबाट आवश्यक मार्गदर्शन लिन सकिन्छ। ज्योतिषीको आवश्यकता पर्ने नै यसैको लागि हो। ज्योतिषीको परामर्शबाट तथ्य बुझेर जानेर के सुधार गर्नुपर्नेछ त्यसलाई सुधार गर्ने र केबाट सावधानी रहनु पर्नेछ त्यसबाट सावधानी रहने, साथै कुन विषय अथवा मार्गलाई आत्मसात गर्नुपर्नेछ हैन त्यो विषयलाई आत्मसात गर्ने अथवा अँगाल्ने सम्बन्धित व्यक्तिको कर्तव्य हो। त यसैको लागि समाजमा ज्योतिष विज्ञानको व्यवहार अनादिकालदेखि चल्दै आइरहेको छ। त दर्शक महानुभावहरू, बाँकी प्रसङ्गलाई क्रमशः आउने विभिन्न भागमा मैले प्रस्तुत गर्दै रहने गर्नेछु र मैले पहिला पनि सङ्केत गरिसकेको छु कि यहाँहरूलाई मेरो यो प्रस्तुति मनपर्छ र यस प्रकारको जानकारी आफ्नो सम्बन्ध तथा सम्पर्कमा रहनुभएका अन्य महानुभावहरूलाई पनि चाहिँ कामयाबी होस् अथवा हुन सक्नेछ भन्ने लाग्छ भन्ने यहाँहरूलाई लाग्छ भने उहाँहरूको लागि पनि यहाँहरूले यसलाई सेयर गर्न सक्नुहुनेछ, जसले यहाँहरूलाई पुण्य नै मिल्नेछ है। यस प्रकारको ज्ञान बाँड्नु पनि पुण्य हो भन्न खोजेको है मैले, फेरि यसरी बुझ्नु होला। र यदि यहाँहरूले एस्ट्रोलोजर दीपक गुरु नामको यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सँगै रहेको घन्टी पनि दबाइदिनु होला, ताकि यो च्यानलमा अपलोड हुने विभिन्न जानकारीमूलक सामग्री चाहिँ अपलोड हुने बित्तिकै यहाँहरूको मोबाइलमा अथवा कम्प्युटर आदि यहाँहरूले जुन साधन चलाउनुहुन्छ त्यो साधनमा गएर बस्नेछ र यहाँहरूले सो साधन अन गर्ने बित्तिकै त्यसको सूचना यहाँहरूलाई मिल्नेछ। त यति भन्दै आजको यो प्रस्तुतिबाट यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। अर्को भागमा पुनः हाम्रो भेट हुनेछ। यहाँहरूको समय सुखमय भएर, सफलमय भएर, साथै मङ्गलमय भएर बितोस्। मन मस्तिष्कमा सकारात्मक चिन्तन, सोच र सत्कर्मको अभिलाषा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। भवतु सर्वमङ्गलम। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।